बालेन र रविले अब उनीहरूले प्रधान सेनापति, मुख्य सचिव र अरू सचिवहरू, पुलिसको आइजी, सशस्त्रको आइजी, अरू जे जे यस्ता सम्बन्धित हाम्रो सुरक्षा र आन्तरिक सुरक्षा र बाहिरी सुरक्षा दुईटैसँग सम्बन्धित भएका जुन जुन सरकारी इकाइ छन् तिनीहरूसँग तुरन्तै मिटिङ गर्नु पर्यो। अहिलेदेखि नै उनीहरूको के एसेसमेन्ट छ त्यो बालेनले बुझ्नु पर्यो, रविले बुझ्नु पर्यो, जो गृहमन्त्री हुने हो त्यसले बुझ्नु पर्यो, जो परराष्ट्र मन्त्री हुने हो त्यसले बुझ्नु पर्यो। त्यही अनुसारको आफ्नो राष्ट्रिय नीति बनाउनु पर्यो, आफ्नो सरकारको नीति बनाउनु पर्यो। अब टाइम वेस्ट गर्ने ठाउँ छैन। किन भन्नुहुन्छ भने म त्यसैमा आउँला, तर के छ भन्नुहुन्छ भनेदेखि अहिले चारवटा प्रधान सेनापतिले भारतबाट आएर जुन तुरन्तै मिटिङ गरे त्यसको कारण के हो भने युद्ध अब यो क्षेत्रमा आउँदैछ, पाकिस्तानमा त आउँदै नै छ।
अब यो गृहमन्त्रीमा अड्किएको भन्ने कुरा छ नि।
किन भन्नुहुन्छ भने ग्राउन्ड एट्याक गर्नु पर्यो भने पाकिस्तान र अफगानिस्तान मात्रै यस्तो देश हो जहाँ चाहिँ अमेरिकाले त्यहाँबाट चाहिँ सैनिक पठाउन सक्छ इरानमा, कि त समुद्रबाट पठाउनु पर्यो, हो कि होइन? त पाकिस्तानमा नै अब अमेरिकनले आफ्नो कब्जामा लिन्छ भन्ने कुरा त ट्रम्पले भनिसक्यो, अर्को त कुरै छोडिदिनुहोस् न। यो जुन हेगार्डले, तुलसी हेगार्डले भनेको कुरा के हो भनेदेखि हिजो युवराज भाइले त्यो मैले न्युज देखेन, उनी त के अरे प्रेस कन्फरेन्सै गरेको रहेछ नि त, टिभीहरूमा त देखाइराखेको छ नि त। उनले अब अमेरिकालाई कतैबाट पनि खतरा छ आन्तरिक के अरे एटमिक आक्रमणको छ भने त्यो पाकिस्तान हो। पाकिस्तानलाई इरानहरूले आफ्नो प्रभावमा लिएर त्यो चाहिँ यिनीहरूले गर्छ, इरानले गर्छ भनेपछि अब पाकिस्तानलाई हामीले आफ्नो कन्ट्रोलमा राख्नुपर्छ भनेर त उसले प्रेस मिटै गरिसक्यो। अब त्यही अनुसारको नीति बनाउँछ भनेपछि पाकिस्तानमा अब जङ्ग आयो, लडाइँ आयो। पाकिस्तान भन्ने बित्तिकै भारतसँग टाँसिएको छ। भारतसँग टाँसिने बित्तिकै अस्ति फेरि 7जना सिआइएकालाई चाहिँ यो सेभेन सिस्टर्स भनेको आसामतिरका 7वटा राष्ट्रलाई प्रदेशहरूलाई बेग्लै छुट्याएर अझ त्यहाँ त के अरे क्रिस्चियन कन्ट्री बनाउने भन्ने लक्ष्य छ भन्छन्। अब त्यो हो कि होइन, तर जे होस् भारतलाई अस्थिर गराउन त खोजिराखेको छ। त्यो त स्पष्ट।
भारतले पनि त्यो सेभेन सिस्टरको कुरा निकालिहाल्नुभयो, त्यहाँ केन्द्रशासित राज्य बनाउने विषयमा पनि छलफल बढेको छ नि होइन?
त्यहाँ केन्द्रशासित राज्य बनाउनको लागि उसले बनाउने भनेको मेरो विचारमा गोर्खाल्यान्ड बनाउँछ होला। किनभने अरू त अधिकार प्राप्त प्रदेशहरू छन् होइन। अब केन्द्रीय सरकारमा चुनाव चाहिँ हुन्छ, तर गभर्मेन्ट चाहिँ त्यहाँको लेफ्टिनेन्ट गभर्नर जुन हुन्छ तिनीहरूले चाहिँ को स्वीकृति नभइकन हुँदैन। जहाँ तपाईँको चाहिँ यस्तो चाहिँ सिक्युरिटीको कुरा हुन्छ। अब नेपालसँग टाँसिएको त गोर्खाल्यान्ड छ। गोर्खाल्यान्ड भनेपछि तपाईँको सिलगढीसम्म आउँछ। सिलगढीसँग हाम्रो चाहिँ काँकडभिट्टा टाँसिने बित्तिकै अहिले जुन 2800 बिघा जुन चाहिँ सरकारले लिएको जग्गा छ त्यो त तपाईँको चिकन नेकसँग टाँसिएको छ। अब यसको मतलब चिकन नेकमा खतरा छ भन्ने कुरा त भारतका त विज्ञहरूले कुरा गरिराखेको छ। त्यसको लागि अन्डरग्राउन्ड रेलवे बनाउँदैछ है। अब त्यो पनि टाइम नपाउला त। अब हामी कहाँमा आइसकेपछि त अब त्यसको असर त हाम्रो ल्यान्डमा त झापामा त पस्छ पस्छ, सरकार लडाइँ त त्यहाँ छिर्छ छिर्छ, हो कि होइन? किनभनेदेखि त्यो भोलि के अरे चिकन नेक कन्ट्रोल गर्यो विपक्षीहरूले गर्यो भनेदेखि भारत सरकार त नेपालबाट पनि छिर्छ नि त। कि त नेपालभित्र उनीहरूले कन्ट्रोल गर्नु पर्यो। त्यो हुने बित्तिकै चाइना आइहाल्छ, भारत आउँछ। कुरा सिरियस छ।
मैले हिजो पनि भने कि 12 दिनको अहिलेको वारफेयर जुन अहिले इरानमा चलिराखेको छ, इरानमा सोचेको भन्दा विपरीत भयो क्या। तपाईँको पुरानो पानी जहाजहरूले त्यो कन्ट्रोल गर्न सकेका छैन। उनीहरूको एयरक्राफ्ट क्यारियरहरूलाई 3000 किलोमिटर उसको के अरे मिसाइलको रेन्जभन्दा पर लगेको छ। भनेपछि अब नयाँ किसिमको वारफेयर त्यहाँ अब ड्रोन को चाहिँ अब लडाइँको सिस्टम चाहिँ मेन चाहिँ ड्रोन, सेटेलाइट, इन्टरनेट, यी तीन चिजले अहिले लडाइँ हुँदैछ। तपाईँको इन्टरनेट तपाईँले ह्याक गर्न सक्नुभयो, साइबर ह्याक गर्न सक्नुभयो भने तपाईँको मिसाइल नै उड्दैन नि त। त्यसको ट्रेनिङ दिएको छ भारतले आफ्नो सेनालाई। अहिले त्यसको लागि प्रिपेयर भइसक्यो। त्यो अनुसारले अहिले तपाईँको अब यो चैते दसैँको बेलामा नवरात्रि त सुरु भएको छ नि, अहिले भारतको हरेक ठाउँमा आतङ्कवादी हमलाको चाहिँ एलर्ट भइराखेको छ। किनभने अस्ति मात्रै दुईटा ड्रोन त त्यहाँको वासिङटनमा तपाईँको रक्षा मन्त्री र विदेश मन्त्रीको निवासस्थानमाथि त देखियो नि त। भनेपछि अमेरिका पनि एलर्ट छ, त्यहाँको जनता पनि त्रसित छ नि त। त बेग्लै किसिमको वारफेयर छ जुन चिजको लागि हाम्रा न नेता तयार छन् न सुरक्षा फौज तयार छ। मलाई लाग्छ त्यही सल्लाह गर्न चारजना प्रधान सेनापति गएको हो। त्यहाँ भारतको दृष्टिकोण त्यो पक्कै लिएर आएर यहाँ छलफल गरेको छ। चाइनिज दृष्टिकोण पनि पक्कै यहाँ आइसकेको छ। केही छैन भनेदेखि कम्तीमा पनि बालेनले अहिले प्रधान सेनापति, ती चारजना भूतपूर्व सेनापति, आइजी, पुराना आइजी, सशस्त्रको, पुलिसको मुख्य सचिवहरू अहिलेका दुई चारजना उनीहरूलाई चाहिँ विश्वास लाग्नेहरू बसेर एउटा सिरियस छलफल हुनुपर्छ। नभएदेखि 10 दिनमा के हुन्छ कसलाई थाहा छ भने मलाई डर लागेको छ। मेरो एउटा कुरा र देशमा एकता हेर्नुहोस्, जबसम्म देशमा एकता हुँदैन। अहिले मोदीलाई सबैभन्दा अप्ठ्यारो कसको परेको छ भने राहुल गान्धी सबैभन्दा भालुको कन्भर्ट भएको छ। अहिले केरलमा चुनाव हुँदैछ, तामिलनाडुमा चुनाव हुँदैछ, आसाममा चुनाव हुँदैछ, बङ्गालमा चुनाव हुँदैछ। हेर्नुहोस् अघि अर्को एउटा कुन चाहिँ 5वटा ठाउँमा हुँदै, पन्डिचेरीमा हुँदैछ। अब हेर्नुहोस्, बङ्गालमा कङ्ग्रेस सफा छ, आसाममा तपाईँको दुईटा त्यहाँको प्रदेश सभापति कङ्ग्रेसका र अर्को एमपी, सिटिङ एमपीले कङ्ग्रेस छोडेर बीजेपीलाई जोइन गरेर केन्द्रीय एमपीको बदलामा ऊ त्यहाँ एउटा दह्रो सरकार र विदेशीहरूको हस्तक्षेप नहोस्, त्यहाँ इन्सर्जेन्सी नहोस् भनेर उनीहरू त्यस्तो राष्ट्रिय विचार हुन्छ। कङ्ग्रेस छोडेर बीजेपीबाट चुनाव लड्दैछ। त्यसमा चाहिँ अब बङ्गालमा कङ्ग्रेस छैन, केरलमा शशि थरूर भनेको सबैभन्दा चर्चित सांसद हो, उसले सरकारको विरोध गरी नीति, राहुलको नीतिको विरोध गरिसक्यो। तामिलनाडुमा राहुलको विरोध हुँदैछ। उसले जुन स्ट्यान्ड लिएर अहिले इरानलाई हामीले विरोध गर्नुपर्छ भनेर जुन भनिराखेको छ, यतापट्टि तेल पनि हामीलाई चाहिँ यो कन्ट्रोल गर्न सकेन भनेर भन्छ। धन्न मोदीले त ल्याइराखेको छ नि इरानसँग कुरा गरेर, त्यो कुरा नगरेर जनतामा एउटा त्रास जुन फैलाएको छ भनेपछि त्यही शक्तिले नेपालमा खेल्दैन भनेर हामीले विश्वास गर्नु हुँदैन क्या, तिनीहरूले खेल्छ नै। किनभने नेपालमा अशान्ति भयो भने चाइना र भारत दुइटैलाई अप्ठ्यारो पर्छ, मोदीलाई पनि पर्छ, सीलाई पनि पर्छ। अहिले अमेरिकाले खोजेको त्यही हो, अमेरिकाले साथ दिएको राहुल गान्धीलाई होस्। त त्यो चिज बुझेर हामीले अब अरू चिज छलफल गर्नुभन्दा अब हामीले भू राजनीतिमा छलफल गर्नु पर्यो, हाम्रा जान्ने विज्ञहरूसँग कुरा गर्नु पर्यो। अघि भनिहाल्नु,
यही पश्चिममा भएको, पश्चिम एसियामा भएको यो खाडी युद्धले नै यो सरकारलाई चाहिँ प्रमुख चुनौती भनेकै त्यही हुनेछ अबको दिन।
यो सरकार किनभने दुनियाँभरलाई समस्या छ। तपाईँ भन्नुहोस् न, तेलको भाउ बढिसक्यो, भाउ हरेक चिजको भाउ दुनियाँ, तेलको भाउ बढ्ने बित्तिकै एनर्जी बढिगयो, एनर्जीको भाउ बढ्ने बित्तिकै तपाईँको ट्रान्सपोर्टेसनको भाउ बढ्यो, ट्रान्सपोर्टेसनको भाउ बढ्ने बित्तिकै विकासको काम रोकियो, विकासको काम रोकिएपछि मान्छेको बेरोजगारी हुन्छ।
त्यही त, अब अघि तपाईँले एउटा तत्कालै गर्नुपर्ने काम भनेको चाहिँ पूर्व प्रधान सेनापति लगायत मुख्य सचिवहरूसँग बसेर चाहिँ एउटा छलफल गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने भन्नुभयो।
हिजो
त्यसबाहेक अब कस्तो कस्तो काम चाहिँ तत्कालै गर्नुपर्ने देखिन्छ नयाँ सरकारले?
म एउटा कुरा भनौँ, मलाई एउटा चिज भन्न मन लागेको छ। हिजो मात्रै 2400 पोइन्ट त्यहाँको नेप्सीमा घटेको छ भारतको, 7 लाख करोड क्र्यास भएको छ।
क्र्यास भएको छ सेयर मार्केट।
अघि हामी कहाँमा त वास्तवमा भन्ने हो भने बिचौलियाले खेलाएको यो सेयर बजार हो, होइन?
हो, विश्वव्यापी रूपमा घट्दाखेरि नेपालमा चाहिँ बढिरहेको छ।
होइन, त्यो अचम्म छ। त्यो के हो भन्नुहुन्छ भने आफ्नो सेयर डिस्पोज अफ गरेर यहाँ जसको लगानी छ त्यसले निकाल्दैछ र त्यो निकाल्नको लागि हामीसँग यहाँ विदेशी सञ्चित छ, करिब 30-32 खरबको हामीसँग सञ्चित छ। यहाँ पैसा पलायन हुँदैछ। नयाँ सरकारले सबैभन्दा ठुलो समस्या के छ भने यहाँ इन्भेस्टमेन्ट गर्ने विदेशी कोही पनि आउँदैन। लडाइँको बेलामा कहाँ आउँछ? फेरि जसरी मिडल इस्टमा अहिले दुबई सिद्धियो, दुबई सिद्धिएको छ नि है, उनीहरूको त विदेशी पैसा विदेशी इन्भेस्टमेन्टले नै बनेको देश हो नि त त्यो, हो कि होइन? आज नेपालमा आउँदैन। त्यो चिज बालेनले बुझ्नुपर्छ, रविले बुझ्नुपर्छ। यस्ता कुरा गरेर जनतालाई हामी विदेशबाट ल्याउँछौँ त्यो भन्नु हुँदैन, पहिलो कुरा त्यो। र सबैभन्दा ठुलो कुरा जनताको विश्वास जित्नको लागि, एउटा राष्ट्रलाई एक ठाउँमा ल्याउनको लागि सर्वपक्षीय भेला भन्दा राम्रो चिज के हुन्छ? मिल्नु नमिल्नु बेग्लै कुरा हो। बालेनको जुन दृष्टिकोण छ, जुन भिजन छ, त्यसमा के कमी छ त्यो सर्वपक्षीय भेलामा त्यो कुरा उठ्छ नि त। त्यसलाई चेन्ज गर्नु पर्यो या त्यसमा केही परिवर्तन ल्याउनु पर्यो भने राष्ट्रहितमा छ भने बालेनले पनि मान्नुपर्छ र जुन अरू पक्षहरू छन्, पार्टीहरू छन्, अरू पार्टीभन्दा बाहिरका छन्, तिनीहरूले पनि राष्ट्र बचाउनको लागि त यो गर भन्नुभन्दाखेरि आफ्नो स्वार्थभन्दा, जस्तो एकछिनलाई भन्नु, राज संस्था राख्ने नराख्ने भन्दा पनि देश बचाउने स्थिति भइसकेपछि राज संस्था माग्ने, सनातनी माग्नेले अहिलेको समस्यालाई कसरी फेस गर्ने भन्ने कुरामा बालेन र रविले त्यो सर्वपक्षीयमा एउटा निर्णय गर्न सक्नुपर्छ। सर्वपक्षीय अब त्यो राष्ट्रिय हितमा भनेपछि त त्यसमा त दुई मत पक्कै हुँदैन होला। सकिन्छ भने त्यसलाई लाइभ गरिदिनु, लाइभ गरिदिनु। कसले के भन्दो रहेछ हामी पनि हेरौँ, हामी पनि विश्लेषण गरिराखेका छौँ, हामी पनि अर्का छौँ। हाम्रो काम नेपाल भएन हामी भन्ने हो। हामीलाई को मन्त्री हुन्छ, को गृहमन्त्री हुन्छ त्यो मतलब छैन। हामीलाई देशमा एकता यो सरकारले कायम गरोस् र यो देशको विश्वास जितेर चाहिँ भारतको प्रभावमा नपरोस्, चाइनाको प्रभावमा नपरोस्, अमेरिकाको प्रभावमा नपरोस्। र यो जुन परेको छ अहिले हामीलाई असर, जस्तो भनौँ न अहिले मलै छैन नि, होइन?
हो हो
हरेक देशमा, भारतमा मलको कमी भइसक्यो, अनि तपाईँले कहाँबाट पाउनुहुन्छ? अहिले तपाईँको ग्यासहरू, नेचुरल ग्यास आउने हो, त्यसले बनाउँछ, त्यो छैन, त्यो रोकियो भएपछि अनि तपाईँलाई कहाँबाट आउँछ, हो कि होइन? त्यसै त सामान्य स्थितिमा त हामी ब्ल्याकमेलिङ गरेर पैसा खाएर चाहिँ जहिले पनि दुःख दिनेमा यो त हामीले सही नीति गर्दाखेरि पनि हामीले दिन सक्नु छैन। हाम्रा कृषकहरूले के गर्छन् त्यो सोच्नु पर्यो। र यो सर्वपक्षीय भयो भने तुरन्तै जो लास्ट मान्छे छ त्यसलाई बाँच्ने आधार बनाउनु पर्यो, त्यसलाई रिलिफ पुग्नु पर्यो। अहिले यो जुन महँगी छ त्यो महँगीलाई कसरी कन्ट्रोल गर्छ, त्यसमा कसरी अनुदान दिन सक्छ, कसरी लास्ट मान्छेसम्म पुग्छ। मैले त सुरुदेखि भनेको हो, यो सरकार बन्नुभन्दा पहिले, यो चुनाव हुनुभन्दा पहिले पनि मैले 6 महिना अगाडिदेखि नै भनेको, जब G20 को चाहिँ मिटिङ साउथ अफ्रिकामा भएको थियो, त्यसमा भारतले एउटा पक्ष एउटा प्रस्ताव राखेको थियो। त्यो के भनेदेखि पिछडिएका देशमा पैसा सहयोग दिने होइन, 5वटा चिजमा आत्मनिर्भर बनाउने, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यति भयो भनेदेखि सार्वभौमिक हुन्छ भने त्यो वर्ल्ड अर्डर, वर्ल्डको नीति भइसकेको थियो। विकसित देश 20वटा देशको त्यो नीति थियो। त्यो नीति अहिलेको यो लडाइँले त्यो नीति अहिले उसमा फाल्नु परेको छ, त्यसलाई रोकेर राख्नु परेको छ। किनभने अब त जसले त्यो गर्ने, त्यो नीति लागू गर्ने तिनीहरूकैमै समस्या परिसक्यो नि। युरोपमा समस्या परिसक्यो, भारतमा समस्या परिसक्यो। अहिले अब आतङ्कवादी क्रियाकलाप हुन्छ। मैले भनेको थिइनँ, यो लडाइँ सिद्धिए पनि कट्टरपन्थी सोच र कट्टरपन्थी जुन आतङ्कवादी जुन क्रियाकलाप छ, जुन यो के भन्छन् यो आत्मघाती जुन एट्याक गर्छ होइन, त्यो त सबै ठाउँमा बढ्छ नि त। अनि जब भारतमा सुरु हुन्छ, बेस नेपाल हुन्छ, सजिलो ठाउँ यहीँ छ, 20 लाख त बङ्गलादेशीहरू छन् भनिराखेका छन्। यो सबै चिजको चाहिँ पहिले सरकारसँग सल्लाह, सरकारका अङ्गहरूसँग सल्लाह गर्नु, किनभने उनीहरूकै सहयोगले देश चलाउने हो र देशमा एकता कायम गर्न सर्वपक्षीय, यो दुईवटा चिज गरेर अहिले गर्नु, जनताले विश्वास गर्छ कि नयाँ सरकार आउँदाखेरि हामीले केही रिलिफ पाउँछौँ र हाम्रो सुरक्षा हुन्छ भनेर त्यो विश्वास दिलाउनु पर्ने अहिले सबैभन्दा ठुलो कुरा छ। रविको मुख हेर्ने होइन, बालेनको मुख हेर्ने होइन, को मन्त्री हुन्छ त्यो गौण भइसक्यो क्या, बुझ्नु भएन? अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने
अब नीतिको कुराकानी गर्दा त अब यो ट्रेड युनियनहरू खारेज गर्ने भनेको छ कर्मचारी सङ्गठनहरूलाई, यो कतिको सहज होला? पुराना राजनीतिक दलहरूको विरोध त पक्कै पनि आउँछ।
होइन, त्यो गर्न सक्दैन।
अब सरकारको तलब खाएर सरकारी निकायमा जनताको काम नगरी राजनीति गर्नेको राजनीतिक दोकान बन्द गरिदिने भनेका छन्।
होइन, त्यो गर्नै पर्छ नि। अहिले जुन कुशासन छ, कुशासन हटाउनकै लागि गरेको हो, तर कुशासन हटाउनुभन्दा पहिले जनतामा देशमा एकता कायम गरौँ न। अनि यी भँडुवाहरूले के गर्न सक्छ? ओलीले के गर्न सक्दैन, शेर्पाहरूले गर्न सक्दैन। कङ्ग्रेसका यो के अरे जुन युनियनहरू छन् त त्यो उनीहरूले कहाँ बोल्न सक्छ र, होइन? ती नै सरकारले नै कार्यक्रम के अरे कारवाही गरिदिएपछि कसले बचाउन आउँछ? को के अरे तपाईँको माइती घरमा विरोध गर्न आउँछ? कोही पनि आउँदैन नि। अब त दुनियाँले हरेक नेपालीले बुझेर भोट हालेको छ। अहिले जसले देशहित विरोधी कुरा गर्छ, अहिले यही भनौँ न, युनियनहरू कलेजहरूमा पढाइ हुँदैन, युनिभर्सिटीहरूमा पढाइ हुँदैन, त्यहाँ जो भागभन्डाको कुरा छ त्यो कुरा छँदैछ। तर तुरन्तै अहिले हामीलाई त यी समस्याहरू फेस गर्नलाई राष्ट्रिय एकता सबै चिजको 100 उसको एक दवा भन्छ नि, 100 रोगको एउटै दवा भनेको नेपालमा एउटा सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनुहोस्। तपाईँहरूलाई 5 वर्ष के 25 वर्ष चलाउनुहोस् न, देश बनाइदिनुहोस्। मैले गएर बनाउने होइन होला, मेरो कसैलाई त्यहाँ राख्नु परेको छैन। म नै बालेन प्रधानमन्त्री भएपछि एकपल्ट कुरा गर्ने म पनि कोसिस गर्छु, मेरा कुरा म पनि भन्छु, हो कि होइन? मेरो सल्लाह दिने हो, मान्नु नमान्नु उसको कुरा हो, तर मेरो कमसेकम यो त हुन्छ कि मैले बालेनलाई भेटेर यो भनिदिएँ मैले भन्दाखेरि हुन्छ, उनलाई चित्त बुझ्यो भनेदेखि त्यो गर्छ। अहिले नभेटिकन पनि म भन्दैछु सर्वपक्षीय भेला गर। अहिले प्रधान सेनापतिसँग आइजी, दुइटै आइजी, मुख्य सचिवहरूसँग, पूर्व भूतपूर्व के अरे परराष्ट्रविदहरूसँग कुरा गरेर सल्लाह गर, सल्लाह गरेर एउटा अहिलेको परिस्थिति वस्तुस्थिति के छ त्यो बुझ, अनि तिमीहरूलाई निर्णय गर्न तयार सजिलो हुन्छ। त मैले नराम्रो कुरा भनेको जस्तो मलाई लाग्दैन। त्यसमा मेरो स्वार्थ के छ? मेरो स्वार्थ एउटै हो कि नेपाल बच्यो भने मैले पनि बोल्न पाउँछु, नेपालै भएन भने म पनि एउटा कुनै शरणार्थी क्याम्प जस्तो गाजा जस्तो एक ठाउँमा बसेर म पनि एउटा भाँडो लिएर खाना थाप्न जानुपर्छ, त्यो स्थिति नआओस् भन्न खोजेको मात्रै हो नि त।
अब यो सरकार गठन भएपछि भने जस्तै होला त, प्रधानमन्त्रीले चाहिँ सरकार चलाउने, पार्टी सभापतिले पार्टी चलाउने, यो भयो भने त धेरै राम्रो नि होइन सर?
त्यो होइन, म त्यतापट्टि जान्न। म के चाहन्छु भने सबै मिलेर राष्ट्रिय एकता कायम गरेर देशको समस्या समाधान गर।
काङ्ग्रेसले पनि समर्थन गर्ला राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
होइन, गर्न करला।
गगन थापाको त राजीनामा आइसक्यो, राजीनामा अस्वीकृत गर्ने भनिएको छ होइन?
अब उनीहरूको कुरा के, त्यो कङ्ग्रेससँग मतलब हामीलाई
फेरि देउबा पक्षले छुट्टै समानान्तर गतिविधि सञ्चालन गर्ने भनेको छ।
होइन। उनीहरूको आन्तरिक कुराले मेरो विचारमा राष्ट्रिय समस्यालाई असर नपर्ला, होइन। उनीहरूको आन्तरिक कुरा छ। के छ भनेदेखि त्यो सदनमा जुन 38 जना छन् तिनीहरूले राष्ट्रिय इन्ट्रेस्टको कुरा, राष्ट्रिय हितमा स्वतन्त्र पार्टीलाई समर्थन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्ने हुन्छ। यो 7.5 खरब ऋण लिएर चलाउने व्यवस्थालाई हामीले थेग्न सक्ने, ऋण नगरिकन चलाउन सक्ने व्यवस्था बनाउनुपर्छ। त्यसमा कङ्ग्रेसका ती 38 जनाले सही साथ दिन्छन्, 7 जना त्यो हर्ककाले साथ दिन्छ, राप्रपाले पनि साथ दिन्छ, एमालेका पनि ओली नहुँदाखेरि पनि उनीहरूलाई पनि साथ दिन कर लाग्छ मेरो विचारमा। त्यति भयो भनेदेखि त त्यो त समाज
सबै समस्याहरू समाधान होला। यो सीमा विवादका समस्या छन् हेर्नुहोस् है।
होइन, त्यो शक्तिले तपाईँलाई भारतसँग कुरा गर्न बल पुग्छ भने भारतले खेल्नै पाएन नि त।
हो,
सर्वपक्षीय भेला गरेर जुन नीति बनाउनुहुन्छ
सर्वपक्षी भेला भन्नाले अब फेरि राजाको धर्मको कुरा पनि जोडिएला सर, अघि तपाईँले भन्न त भन्नुभयो, त्यो पनि सम्बोधन होला त।
किन नहुनु? अहिले भन्नुहोस् न, धर्मयुद्ध छ नि। अहिले केले अमेरिका डराएको छ? अब उसका मिसाइलहरूबाट त बिस्तारै बिस्तारै सिद्धिँदैछ नि त, त्यो त हामीले मान्नुपर्छ नि त, होइन? अब उसले चाइनालाई भोलि पाकिस्तानमा चाहिँ मिलिट्री एक्टिभिटिज बढेपछि चाइनाले इरानलाई समर्थन गर्नै सक्दैन नि। उसैको घरको छेउमा आएपछि आफू आगो, आफ्नो घरको आगो निभाउनपट्टि लाग्ने कि इरानको आगो बाल्नपट्टि लाग्ने, त्यसले त सिधो
अब चाइनामा त अब ऊ आफै ताइवान केन्द्रित भएर बसेको छ।
होइन। यस्ता चिजमा अब नयाँ सोच आउँछ। त्यसैले त यो एउटा मिटिङ गरेर अहिलेको भू राजनीति, अहिलेको जुन चाहिँ ऊ छ के अरे शक्ति सन्तुलन चाहिँ अब आर्मी स्ट्रेङ्थले छ, होइन? अहिलेको लडाइँको सिस्टम बेग्लै छ। अहिले भन्नुहोस् न, अहिलेका ड्रोनहरू त्यो त अहिले नेपालबाट पाकिस्तानबाट चाइनामा एट्याक गर्न सक्ने त्यो डिस्टेन्स छ नि त, होइन? चाइनाले पनि यो बुझेको होला, भारतले बुझेर त्यो ट्रेन गरेर अब उसले यहाँ ड्रोन एट्याक हुँदाखेरि त्यसको लागि एयर डिफेन्स सिस्टम उसले तयार पारिसकेको छ। उसले अहिले आफ्नो सेटेलाइटबाट पाकिस्तान, बङ्गलादेश या चाइनाबाट चाहिँ कुन कुन ठाउँबाट चाहिँ सम्भावित एट्याक हुन्छ त्यो उसले चाहिँ आफ्नो सेटेलाइटले त निगरानी गरिराखेकै छ नि त, हो कि होइन?
हजुर,
यो अहिलेको टेक्नोलोजी सजिलो छ। अब तपाईँले तुरन्तै रिलिफ दिनुपर्छ, तपाईँसँग टाइम छैन। अहिले तपाईँले एकछिनलाई भन्नुहोस्,
यहाँनिर अलिकति यो धर्मको कुरा जोडिरहँदाखेरि चाहिँ बालेन शाहले जुन शपथ लिने भनेको छ, रामनवमीको दिन परेको छ, यसलाई संयोग मात्रै मान्ने कि के गर्ने? जस्तो पछिल्लो समय जनकपुर धाम जाँदाखेरि उनको त्यो पहिरनदेखि लिएर चाहिँ उनले यात्रा सुरु गरे पाथिभरा मन्दिरबाट, स्ट्याटसमा चाहिँ संस्कृतका मन्त्रहरू उच्चारण गरेर लेखिरहेका हुन्छन्, त्यसको अर्थ सम्झाइरहेका हुन्छन् बालेन शाह। यो यसलाई धार्मिक कुटनीतिको रूपमा लिने सर, रामनवमीको दिनमै शपथ, अब के बालेनले राम राज्य नै ल्याउला नि त भन्ने सवाल पनि छ।
मैले एउटा कुरा चाहिँ तपाईँलाई जोड दिइहालौँ। यो अहिले इरानको लडाइँ नसिद्धिँदाखेरि नै धार्मिक लडाइँ सुरु भइसकेको छ। अब धार्मिक लडाइँ सुरु भइसकेपछि जुन शक्तिले हामीमाथि एट्याक गर्छ त्यो शक्ति त हाम्रो आस्थाको त शक्ति होइन, हो कि होइन? त हाम्रो आस्थालाई एक ठाउँमा राख्नु पर्यो, आस्थाको बलमा चाहिँ त्यहाँ चाहिँ प्रहार हुन दिनु भएन भनेर त सर्वपक्षीय भनेको हो नि त। जब दुनियाँ नै आस्थामा गइसकेपछि हामीले आफ्नो आस्था बलियो बनाउनु पर्यो कि परेन? त्यसमा त्यो सर्वपक्षीले साथ दिन्छ भनेको क्या। बालेन र बालेनको सरकारले एक पक्षीय आफ्नो मात्रै निर्णय गर्यो भने यहाँ तपाईँको क्रिस्चियन्सहरूले तपाईँको विरोध गर्न सक्छ, यहाँ तपाईँको विदेशी वेस्टर्न कन्ट्रिजहरूले गर्न सक्छ, कट्टरपन्थी मुस्लिम्सहरूले गर्न सक्छ। त्यो गरेर तपाईँहरूलाई चाहिँ काम गर्न अप्ठ्यारो र सुरक्षाको समस्या हुन्छ भने पहिले सर्वपक्षीय गरेर हाम्रो आस्थाको कुरा पनि त्यहाँ टुङ्गो लगाइदिइसकेपछि त हाम्रो आस्थाले तपाईँलाई साथ दिएपछि त कुरा सिद्धियो नि त। त्यसमा के गर्नुपर्छ, कसो गर्नुपर्छ ती निर्णय गर्यो। म किन भन्छु, त्यो निर्णय आइसकेपछि अहिलेको परिस्थिति अनुसार ठिक हो कि होइन त्यो विश्लेषण गर्ने काम पो हाम्रो हो त। सल्लाह दिने काम त एउटै के हो भनेदेखि जब एउटा कुरा चाहिँ क्लियर राख्नुहोस्,
होइन, यो धार्मिक गतिविधि चाहिँ संयोग मात्रै हो त भन्नु खोजेको सर मैले।
होइन यो सुरुदेखिको हो, हामीले नबुझेको मात्रै हो। हामी कहाँमा धर्मनिरपेक्ष ल्याउनु नै त्यो धार्मिक अतिक्रमण हो, हामीमाथि अतिक्रमण हो। अहिले म देख्छु नेपाली जो भाइ बिना छन् है, जो क्रिस्चियनहरू धर्ममा धर्म परिवर्तन गरेका छ, फेरि क्रिस्चियन पनि अब कस्ता क्रिस्चियन छन् मैले त थाहा पनि छैन। अब क्रिस्चियन चाहिँ साउथ कोरियाबाट जन्मिएको एउटा क्रिस्चियन पन्थ पनि छ हेर्नु, त्यहाँबाट क्रिस्चियन जन्मिने ठाउँ त होइन। क्रिस्चियनिटी र मुस्लिम जन्मिएको ठाउँ त यही खाडी देश हो होइन। क्रिस्चियन क्राइस्ट त यहुदीकै सन्तान हो नि त, हो कि होइन? तिनै जुन इरानियन सभ्यता त्यो त 4000 वर्ष पुरानो हो नि। त्यस बेलामा त मुस्लिम धर्म थिएन नि, थियो त? मुस्लिम धर्म भएको 1600 वर्ष मात्रै भएको छ नि त। त्यो उत्पत्तिको ठाउँै त्यही हो दुईटा धर्मको। अब हाम्रो धर्मको उत्पत्तिको ठाउँ बेग्लै छ हेर्नुहोस्। हाम्रो जुन सनातनी आस्था हो, तपाईँ हेर्नुहोस् न, अहिले दुनियाँको सबैभन्दा ठुलो मुसलमान देश, सबैभन्दा बेसी मुसलमान देश भएको इन्डोनेसिया हो। त्यहाँको एयरलाइन्सले गरुड एयरलाइन्स भन्छ। त्यहाँ हनुमानको गरुडको मूर्ति छ, त्यहाँ रामको विषयको कुरा छ त्यहाँ हेर्नुहोस्। भनेपछि त्यो मुसलमान देश हुनुभन्दा पहिले त सनातनी रहेछ भन्ने बुझ्नु पर्यो कि परेन होइन? क्रिस्चियन पनि आएको थिएन त। हाम्रो त यस्तो 7000 पुरानो वर्षको आस्थालाई हामीले कमजोर गऱ्यौँ भने त यी विदेशी आस्थाले त हामीलाई त कमजोर पार्छ। त्यो चिज त मोदीले गरेको छ भनेर त हामी बारम्बार भन्दैछौँ नि त। देशलाई एकजुट ल्याउनको लागि हाम्रो सभ्यता, आस्था र संस्कृति मेन आधार त्यो हो र त्यसमा जनताको हित तपाईँले जोडेर सर्वपक्षीय गर्नुहोस् न। यो चिजमा हामीले बहसै गर्नु पर्दैन भने तपाईँ सर्वपक्षीय भेला जुन दिन गर्नुहुन्छ तपाईँ के ढुक्क पर्नुहोस् भनेदेखि त्यसले हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारमा देशको प्रगति उसले निर्णय गर्छ। त्यो क्लियर कट कुरा छ। त्यसमा भारतले पनि साथ दिन्छ, चाइनाले पनि साथ दिन्छ। चाइना त क्रिस्चियन देश त होइन नि त, हो कि होइन? मुसलमान देश पनि होइन। मुसलमान त यो धर्म नै सुरु भएको 1600 वर्ष भयो। अहिले साउदीमा जुन मक्का र मदिना छ, त्यो जुन अहिले त्यहाँ पत्थर छ त्यो पहिलेदेखि नै छ भने अहिले इतिहास आइराखेको छ। जब मुसलमानहरू भए त्यसैलाई ठुलो धर्मको आधार माने, हो कि होइन? त अहिले क्रिस्चियन्सहरूले पनि आफ्नो यहुदी ब्याकग्राउन्डलाई त बिर्सेको त छैन नि त। अहिले पनि ओल्ड टेस्टामेन्टको कुरा आउँछ, अहिले पनि तपाईँको पुराना जुन धार्मिक गुरुहरूको कुरा आउँछ यहुदीहरूको। आखिर के हो भन्नुहुन्छ भने तपाईँ दुईटा छोराछोरी हुनुहुन्छ एउटै बाउआमाका, तपाईँले बिहा गरेर ल्याउनुहुन्छ, अर्को जातको ल्याएर आउनुहुन्छ या अर्को थरीको ल्याएर आउनुहुन्छ, अर्को परिवारको, अर्को के अरे तपाईँको आस्था भएका मान्छे पनि बिहा गर्न सक्नुहुन्छ। त तपाईँ एडजस्ट गर्नुहुन्छ नि। तपाईँको बहिनीले जोसँग बिहा गर्छ ऊ तपाईँकै जातको त हुँदैन नि, तपाईँकै उसको त नहुन पनि सक्छ, ऊ बेग्लै परिवारमा गएको छ। यो मिल्नुपर्छ भन्ने कुरा हो। तपाईँ सर्वपक्षीय भेला गर्नुभयो भने सबै चिजको तपाईँहरूलाई शासन गर्न सजिलो हुन्छ। तपाईँहरूकै लागि भनेको, देशको लागि भनेको मैले त्यो सर्वपक्षीयले यो गरिबलाई कसरी हामीले निकास दिने हो, कसरी यिनीहरूको समस्या गर्ने, यो सबै चिजको मैले त्योभन्दा अर्को बाटो देखेको छैन।
हुन्छ सर, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा सबै राम्रो होस्, यिनीहरूले विवेक प्रयोग गरेर यी भाइ बहिनी जो चाहिँ स्वतन्त्र पार्टीमा छन् अहिलेदेखि नै अब एक्टिभली काम गरेर देशलाई एउटा बाटो दिन थालोस्, भू राजनीति बुझोस्, अर्थतन्त्र बुझोस्, हाम्रो जे बटलनेकहरू जे अप्ठ्यारा छन् त्यो बुझेर एउटा नीति बनाएर चल्नु, सबैलाई साथ लिएर चल्नु, एकता कायम गर्नु हाम्रो यो अभियान हो। यो अभियानमा जोडिनको लागि हाम्रो क्युआर कोड छ। हरेक क्युआर कोडमा हाम्रा दर्शकहरू जोडिनुहुन्छ। आज पनि राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ, उहाँ डेली नै गर्नुहुन्छ। अरूले पनि सहयोग गरेर यो अभियानलाई अगाडि बढाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु। धन्यवाद।